षड्यन्त्र, जालझेल, घेराबन्दी कुनै पनि शासकले आफू सकिनु अगाडि देखाउने संकेत हो। यो शुभ संकेतलाई राजसभा स्वागत गर्दछ। सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिथोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? छक्क परेको छु। अनि पीडितलाई न्याय दे भन्दै चौथो दलको प्रतिपक्षको दलको नेताको कार्यक्रममा मान्छे ब्यानर लिएर आउँछ। यो कस्तो अविश्वास हो सरकारप्रति? हाम्रो लडाइँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन। हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख, पीडा र व्यथितिका विरुद्ध हो। त्यसकारणले हामीलाई कोही प्रति पूर्वै पनि पूर्वाग्रह छैन।
सक्दैनौ है, नछौ मलाई, नछौ मलाई, सक्दैनौ तिमीहरूले। यिनीहरूले हेक्का राख्नुपर्छ। बाघ सुतेको छ भनेर उसको जुङ्गा चलाउन गयो भने त्यो बाघले झम्टेपछि के हुन्छ, त्यसको परिणाम भोग्नुपर्छ। यिनका चाहिँ तपाईँको चाहिँ लम्पट कार्यकर्ताहरू त्यहाँ राजसपाको हो कि काङ्ग्रेसको हो भन्ने कुरा चाहिँ बारबारहरूले कि निधारमा लेखिया थाहा हुन पर्यो। 84मा त 21 चौको हुन्छ, 84मा 84 सिट हुन्छ क्या। जसले रवि लामिछाने सिद्ध्याउँछ भनेर लाग्छ ऊ आफै भस्म हुन्छ। रवि लामिछाने त बाघको डमरू भएको कारणले गर्दा उनले अझै पनि गर्जिरहेछन्। जति पनि सहकारी पीडित भनेर रवि लामिछाने विरुद्ध नाराबाजी गरेका थिए नि, त्यो भिडियोमा हेर्नुहोस् त, सबैले कालो मास्क लाग्छन्, सबैले कालो मास्क चिनिन्छ भनेर मास्क लगाएर चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसका कार्यकर्ताहरू रवि विरुद्ध खनिन आएका छन्। प्रश्न गर्न पाइन्छ, हेर्नुहोस्, त्यति मात्रै होइन, औँलो ठनाउन पनि पाइन्छ। यो अराजक शैलीमा हुन्छ, कालो झन्डा देखाएर हुन्छ। पुरानाहरूको हेर्नुहोस् त बोल्ने शैली, भेज भेडा रे, ल हेर्नुहोस्, भेज ग्रुप रे विदेशमा बस्नेहरूलाई, जो सचेत छ उनलाई भेज ग्रुप रे। अनि तिमीहरू चाहिँ के त, एउटा व्यक्तिलाई एउटा प्रकरणमा कति पटक उसले परीक्षा दिनुपर्ने, कसलाई परीक्षा दिनुपर्ने हो? बाह्र भाइलाई, बाह्र भाइ हारे होइन। यिनका लम्पट यो तरुण दल भन्नेहरू, राष्ट्रिय युवा सङ्घ भन्नेहरू, वाइसिएल भन्नेहरू आज बाढीमा एकजनालाई बचाउन गए। यो हामीले ल्याउन खोजेर आउने कुरा हो र? यो त आफै उत्पत्ति हुने कुरा हो। बङ्गलादेशमा 3 जना विद्यार्थीले सुरु गरेको, 2,88,91,000 रहेछ। जनता नि त्यही हो, एउटा जनता बराबर 1 रुपियाँ त रहेछ नि, जनसङ्ख्या बराबर रहेछ नि त। प्रधानमन्त्री लागेको घडी त कहाँ महँगो हो र? एभरेस्ट नेपाललाई माया गर्नुहुन्छ कति चाहिँ अझसम्म यत्रा चाहिँ मिडियाहरू छन्, तर तैपनि तपाईँहरूले माया गरिदिनु भएको छ। तपाईँहरूकै मायाको कारणले गर्दा आज हामी यहाँ छौँ होइन। तपाईँहरूले यो चाहिँ दुःखमा हस्तेमा हैँसे गरिदिनु भयो भने जहाँबाट संसारका जुन जुन मुलुकमा हुनुहुन्छ त्यहाँबाट खुला हृदयले एकपटकलाई हेर्नुहोस् त्यो गरिदिनु भयो भने हामीलाई पनि अब भोलि चाहिँ तपाईँको चाहिँ 1-2 महिना पछाडिबाट स्टुडियोमै बसेर अन्तर्वार्ता गर्न त्यो रहर थियो। हेर्नुहोस्, हाम्रा चाहिँ कम्प्युटरदेखि लिएर एडिटिङ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ सामानहरू, क्यामेराका कुराहरू। अब हेर्नुहोस् त अहिले चाहिँ तपाईँको चाहिँ ल्याउन त ल्याइयो क्यामेरा, तर चाहिँ तपाईँ उधारो ल्याउनु परेको छ। अब भोलि कुन दिन चाहिँ तपाईँको पैसा तिर्न सकेन भने त लिएर दिन्छ त्यसले। यति बेला चाहिँ देश विदेशमा भएका नेपालीहरू जसलाई यो पीडाले छोएको छैन, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट यसो हातेमाले गर्ने हो भने होइन, हाम्रो चाहिँ तपाईँको उखानै छ, एक थुकी सुकी सय थुकी खोला नदी भने जस्तो हो होइन। अब हामी पनि चाहिँ अहिले यत्रो चाहिँ तपाईँ पीडामा पऱ्यौँ, 15-20 लाखको चाहिँ क्षति भयो होइन। म त के भन्छु भन्दा यो हाम्रो बाध्यता पनि हो र हामीले भन्न पनि पर्छ। यस्ता कुरा हामीले चाहिँ लुकाउनु पनि हुँदैन, लजाउनु पनि हुँदैन। हाम्रा आम दर्शक श्रोताहरूलाई जो चाहिँ तपाईँको चाहिँ एभरेष्ट नेपाल नियमित रूपमा हेर्नुहुन्छ, तपाईँहरूले खुल्ला हृदय गरेर यति बेला हामीले आजसम्म यत्रो 5-7 वर्ष भयो स्थापना भएको, आजसम्म हामीले यो याचना गरेकै थिएनौँ। हेर्नु, जसो तसो हामीले चाहिँ तपाईँको समस्या समाधान गरिरहेका थियौँ, तर अहिले ठुलो क्षति भयो, अपूरणीय क्षति भयो हामीलाई नै। हेर्नुहोस्, त्यो भएर हामी अब कति समयसम्म यो छतमा बसेर अन्तर्वार्ता गर्ने? म फेरि पनि भन्छु, सबैले हातीमालो गरौँ र हामीलाई पनि यति बेला चाहिँ तपाईँहरूले खुल्ला हृदयले चाहिँ तपाईँको चाहिँ हाम्रो टेलिफोन नम्बर त्यहाँ तल छँदैछ, सम्पर्क गरेर चाहिँ सहयोग गर्नुहोला। किन भन्दा हामी कति दिन छतमा बस्ने, अब अहिले पानी पर्न सक्छ, अन्तर्वार्ता गर्दा गर्दै उठेर हिँड्न पर्ने हुन्छ। अस्ति त्यही परिस्थिति भयो, हेर्नुहोस्, अन्तर्वार्ता गर्दा गर्दै हिँड्न पर्ने परिस्थिति भयो। राजासँग त्यत्रो सङ्गत भयो हाम्रो, तर राजाले यस्ता महँगा चाहिँ सामग्रीहरू प्रयोग गरेको थाहा पाइएन भने अहिलेका चाहिँ तपाईँको चाहिँ राजाभन्दा बढी महाराजाहरू भए, नेताभन्दा पनि तिनका पछाडि हिँड्ने यी 22-25 लाख लम्पट कार्यकर्ता पऱ्यो। अब विद्यालयमा पढाउने मास्टर पाइँदैन, बोर्डिङ स्कुलमा पढाउने मास्टर पाइँदैन, 12 पढ्ने बित्तिकै सबै विदेश गइसक्यो, कहाँबाट मास्टर पाइन्छ अब यहाँ? इच्छा शक्ति नै भएन क्या, इच्छा शक्ति नै भएन। हर्क साम्पाङको साटो कुनै एमाले काङ्ग्रेस माओवादीको त्यहाँ चाहिँ अहिले मेयर भइदिएको भए त्यो चार चारवटा खोलाको पानी ल्याएर जनताले खाने परिस्थिति हुन्थ्यो होला त। इच्छा शक्ति भएको त बालन देख्यौँ नि हामीले। हेर्नु त फुटपाथ कस्तो छ अहिले। हामीले धमिलो पानीमा माछा मारिरहेको थियौँ जनतालाई झुक्क्याउँदै, अनि तिमीहरू सफा गर्न आउने। अस्ति डाक्टर साहब सुरेन्द्र केसी डाक्टर साहबले सुनाउँदै हुनुहुन्थ्यो, फलानुले यति, फलानुले यति, फलानुले यति, फलानुले यति। हेर्नु त हिसाबै रहेछ त खाएको त। यो भनेको लम्पट दास हो क्या, दास, यो भनेको दास हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो चितवनका सांसद पनि हुनुहुन्छ, उहाँकै निर्वाचन क्षेत्रमा सार्वजनिक सुनवाई कार्यक्रम उहाँ गर्दै हुनुहुन्छ केही दिन यता, तर त्यहाँका जनताले उहाँ विरुद्ध जाइलाएको जुन खालका दृश्यहरू देखियो, किन 81 सहकारी पीडितहरू रवि लामिछानेमाथि यसरी जाइ लागे, जबकि त्यहाँनिर दुई पटक सबैभन्दा देशभरमै बढी मत ल्याएर जिताएका सांसदमाथि आक्रोश किन व्यक्त गर्दैछन्?
अब Rabi Lamichhane, Galaxy Media Network, GB Rai, Chhabi, Kumar Ramtel, यी कुराहरू सहकारीको सन्दर्भमा रवि लामिछानेको संलग्नता कति हो अथवा हो कि होइन भन्नको निमित्त, त्यो छानबिन गर्नको निमित्त नेपाली काङ्ग्रेसले छानबिन समितिको माग गर्यो। उसले 1.5 महिना संसद अवरुद्ध गर्यो, छानबिन समिति गठन भयो। समिति गठन भए पछाडि समितिले काम गर्यो। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, एमालेकै सांसदको नेतृत्वमा समिति बनेको छ। समितिले रवि लामिछाने व्यक्ति रवि लामिछाने उपस्थिति भएर सहकारीबाट 1 रुपियाँ पनि लिएको देखिएन भनेर समितिले प्रतिवेदन तयार गर्यो। रवि लामिछाने कुनै पनि सहकारीमा संलग्न छैनन् भनेर प्रतिवेदन आयो। प्रतिवेदन आइसके पछाडि अब उनले क्लिन चिट पाए। समितिको सभापतिले पनि अन्तर्वार्तामा गएर प्रश्न भन्नुभएको छ, रवि लामिछानेको माननीय तपाईँको चाहिँ रासोपाको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको बाहिर भने जस्तो सहकारीमा संलग्नता छैन भनिसके पछाडि
15% को हिस्सेदारी के हो भन्दै पुगेछन् नि त त्यहाँ बचतकर्ता।
हो। अब हेर्नुहोस्, भनिसके पछाडि अब अहिले के हो भन्दा जसरी ग्यालेक्सी टेलिभिजन अनि चाहिँ सूर्यदर्शन, सहारा, सानो पाइला यी यावत सहकारीको सन्दर्भमा यिनीहरूले मुख्य दोषीलाई उम्काउने र रवि लामिछानेलाई डाम्ने प्रपञ्च गरिरहेका थिए, त्यसै गरी अहिले पनि नक्कली सहकारी पीडितहरू खडा गरेर रवि लामिछानेको विरुद्धमा चितवनमा आन्दोलनहरू सुरु भएको छ। हेर्नुहोस्, ठिक छ, सहकारी पीडित छन् र सहकारी पीडितको पैसा चाहिँ तपाईँको चाहिँ यी ठगहरूले खाएका पनि छन्, जीबी, छवि होइन, कुमार रम्तेल, अरू चाहिँ पार्टीभित्रका पनि अब धनराज गुरुङका कुराहरू आयो, अरू चाहिँ तपाईँको चाहिँ सिबी लामाहरूका कुरा आएछ। तर रवि लामिछानेले क्लिन चिट पाइसके पछाडि उनी विरुद्धमा यो किसिमको हरकत गर्नु भनेको चाहिँ यो कतै न कतै सरकारभित्रै क्या जो पार्टीहरू छन् तिनीहरूकै ग्रान्ड डिजाइनमा रवि लामिछाने विरुद्ध यो नाराबाजी गरिएको हो।
काङ्ग्रेस एमाले बिथोल्न खोजो भन्दैछन् हो।
वास्तविक सहकारी पीडित आएको होइन,
रासोपाले के भन्न थाल्यो भने काङ्ग्रेस र एमाले हाबी भए, उनीहरूले यो चाहिँ जनतासँग भेटघाट कार्यक्रम बिथोले भन्न थाल्यो रासोपाले।
त्यो सही कुरा त्यही हो। हेर्नुहोस्, र यिनीहरूले नक्कली सहकारी पीडित खडा गरेर पार्टीका कार्यकर्ताहरूलाई, तपाईँ हेर्नु न, मुगलिनमा हिजो सबै नक्कली सहकारी पीडित चाहिँ तपाईँको चाहिँ खडा गरेर तपाईँ त्यहाँ हिजो हेर्नुभयो भने मुगलिनमा जति पनि सहकारी पीडित भनेर रवि लामिछाने विरुद्ध नाराबाजी गरेका थिए नि, त्यो भिडियोमा हेर्नुहोस् त सबैले कालो मास्क लगाएछन्, सबैले कालो मास्क, हेर्नुहोस् मास्क लगाएर आएछन् के, चिनिन्छ भनेर मास्क लगाएर चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसका कार्यकर्ताहरू रवि विरुद्ध खनिन आएका छन्।
ती आएका नक्कली सहकारी पीडित हुन्।
र चितवनमा पनि फेरि उनलाई चाहिँ उनको लोकप्रियता फेरि उचाइमा पुग्ने भयो, सहकारी ठग त प्रमाणित गर्न सकिएन भनिसके पछाडि अब कसरी चाहिँ उनको लोकप्रियता सिद्ध्याउने भनेर चाहिँ तपाईँको यिनीहरू लागि परेका छन्। र आज चितवनमा पनि हो, चितवनमा जुन हिसाबले चाहिँ सहकारी पीडितको नाममा केही व्यक्तिहरू रवि लामिछानेको विरुद्धमा चाहिँ नाराबाजी गर्न थाले, त्यहाँबाट के बुझ्नुपर्छ पहिलो कुरो भन्दा सहकारीको सन्दर्भमा 3 महिना लगाएर यत्रो प्रतिवेदन तयार भयो।
ढुङ्गा प्रहार भयो त बोतल र ढुङ्गा।
प्रतिवेदनमा कहीँ कतै पनि अब बचतकर्ताको रकम यसरी फिर्ता गर्ने भन्ने कुरा छैन। ठोस भन्ने हुन्छ नि, ठोस कुरो त्यहाँ आउँदै आएन। हेर्नुहोस्, अनि सरकारले त्यत्रो चाहिँ तपाईँको अब सहकारीको समस्या समाधान गर्छु भनेर समिति बनाएको होइन, अनि त्यो समिति बनाएर त्यसको प्रतिवेदन तयार भइसके पछाडि सहकारी पीडितको पैसा सरकारले ती व्यक्तिहरूलाई समातेर ल्याएर चाहिँ तपाईँको चाहिँ जसको चाहिँ खाएको छ सहकारी ठगहरूले उनीहरूको खातामा हालिदिनु पर्ने होइन। अनि अझै पनि के रवि लामिछानेको पछाडि यिनीहरू लगाइरहेछन् र बाह्र भाइहरू के भनिरहेछन् भन्दा रवि लामिछानेको समर्थकले बोतलले हान्यो भनिरहेछन्। रवि लामिछानेको समर्थकहरू त्यति अराजक छन्, यिनका पार्टीका पुराना पार्टीका नेता कार्यकर्ता जस्तो हो रेलिङ भाँच्ने, टायर जलाउने, मान्छे काट्ने होइन, चाहिँ तपाईँको चाहिँ यो ढुङ्गा हान्ने, यसरी चाहिँ रवि लामिछाने आएका हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त यो ग्रान्ड डिजाइन हो, यो पुराना दलहरूको नेता कार्यकर्ता यिनले खटाए र खटाए अनुरूप चाहिँ तपाईँको चाहिँ रवि लामिछाने विरुद्ध नाराबाजी गर्न गयो। तर यिनीहरूले हेक्का राख्नुपर्छ, बाघ सुतेको छ भनेर उसको जुङ्गा चलाउन गयो भने त्यो बाघले झम्टेपछि के हुन्छ त्यसको परिणाम भोग्नुपर्छ। हेर्नुहोस्, यिनका चाहिँ तपाईँको चाहिँ लम्पट कार्यकर्ताहरूले म अझै पनि र भोलि पनि, हिजो पनि थिएँ, अहिले पनि र भोलि पनि सहकारी पीडितकै पक्षमा हो। हेर्नुहोस्, सहकारी पीडितले उसको 5 पैसा पनि चाहिँ फिर्ता हुनपर्छ। हिजोदेखि हामीले त्यही आवाज उठाएको र अहिले पनि त्यही भनिरहेछौँ। र यो समिति किन निकम्मा भयो? यस्तो निकम्मा समिति झारा टार्ने, जनताको बचत फिर्ता नगर्ने अनि उहाँहरूलाई चाहिँ सम्मान खान पर्ने। अस्ति सम्मान दिइसक्यो समितिका चाहिँ सदस्यहरूलाई, मान्यहरूलाई। हेर्नुहोस्, सभामुख गएर चाहिँ सम्मानित गर्नुभएको छ कार्यक्रमै गरेर, औपचारिक कार्यक्रम गरेर। अनि जनताको 5 पैसा फिर्ता भएको छैन। अनि यिनलाई चाहिँ त्यो समिति बनायो, प्रतिवेदन लेख्यो भन्दैमा फेरि सम्मान खुवाउनु पर्ने, अनि जनता चाहिँ जहिले पनि पीडामा, अनि फेरि सहकारीको ठग भनेर चाहिँ फेरि रवि लामिछानेको टाउकोमा चाहिँ त्यो हालिदिने। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त पुराना पार्टीहरूको ग्रान्ड डिजाइन हो। यो जनताले बुझ्नुपर्छ, चितवनको जनताले बुझ्छन् र चितवनका जनताले यी चाहिँ तपाईँको चाहिँ केही भिजिलेन्टीहरू, हेर्नुहोस्, पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू रविका विरुद्धमा चाहिँ तपाईँको चाहिँ आए भन्दैमा आफूले विवेक गुमाउँदैनन्। चितवनको जनताले हाइएस्ट मत दिएर दोस्रो पटक झन् बढी मत दिएर निर्वाचित गरेर पठाएका चाहिँ सांसद हुन् रवि लामिछाने भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ जनताहरू विचलित हुनुपर्ने आवश्यकता छैन। यो रवि लामिछाने माथिको प्रतिशोध हो, उनको राजनीति सिद्ध्याउने ग्रान्ड डिजाइन हो, अरू केही पनि होइन।
होइन, रासोपाले विज्ञप्तिमा चितवन काङ्ग्रेसका प्रवक्ता अनमोल अधिकारी सहित प्रहरीले पक्राउ गरेको छ, यी चाहिँ काङ्ग्रेसबाट परिचालित भएका केही व्यक्तिहरू आएका हुन्, यी खालका तर्क गरिरहेछन्। तर फेरि भिडियो जे खालको सार्वजनिक भइरहेको छ त्यो भिडियोमा चाहिँ होइन रासोपाबाटै ढुङ्गा र बोतल प्रहार भयो भन्ने खालका कुराहरू आइरहेछ।
अब यस्तो छ, त्यहाँ रासोपाको हो कि काङ्ग्रेसको हो भन्ने कुरा त यी बारबारहरूले कि निधारमा लेखिया थाहा हुन पर्यो। किन भन्दा यिनीहरूलाई त के पनि थाहा हुँदो रहेछ भन्दा उता छविलाल जोशीको बयान टुङ्गेकै छैन, भोलिपल्ट बयान आइसक्यो पत्रिकामा छापेर। हेर्नुहोस्, प्रहरीले के भन्छ भन्दा कास्कीको चाहिँ प्रहरी र सरकारी वकिल कार्यालयले भन्छ बयान सकिया छैन भन्छ। यहाँ बाह्र भाइहरूले के गरिसक्यो, बयान छापिसके। हेर्नुहोस्, छविलाल जोशीले यस्तो भने यो पैसा सहकारीको पैसा टेलिभिजनमा ल्याउने ग्रान्ड डिजाइन त रवि लामिछानेको हो भनेर चाहिँ तपाईँको भने भनेर बाह्र भाइले छापिसक्यो। त यिनलाई त कसरी हुन्छ जे घटना भए पनि, हेर्नुहोस्, रविको विरुद्धमा आएका मानिसहरूले प्रहार गरेको कुरा भए पनि यिनले त त्यो फुटेज खेलाएर हुन्छ के गरेर हुन्छ, रवि लामिछानेलाई सिद्ध्याउने नै छ यिनीहरूको ग्रान्ड डिजाइन। त्यस कारणले गर्दाखेरि जनता संयम छन्, चितवनको जनताले संयमित भएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई छानेका हुन् र चितवनको जनता मुफसल बाहिरका मध्येबाट एकदम चाहिँ तपाईँको चाहिँ के छन् भन्दा चाहिँ तपाईँको चाहिँ योग्य। हेर्नुहोस्, उनीहरू मान्छे चिन्न सक्छन्, सही व्यक्ति छान्न सक्छन्, उम्मेदवार पनि सही ढङ्गले छान्न सक्छन्। हो, त्यस कारणले गर्दाखेरि अब अहिले जुन हिसाबले रवि लामिछाने एक कुरो रवि लामिछाने रवि लामिछाने भनिरहेछन्, उनी स्थापित भए। स्थापित भइसके पछाडि फेरि अब 84मा त अहिले 21 छ, 84मा त 21 चौको हुन्छ, 84मा 84 सिट हुन्छ क्या, 21 चौको 84। त्यो यिनीहरूले सुईको पाइसके पछाडि अनि के गर्न थाले भन्दा आफ्नो धनराज गुरुङलाई चाहिँ बयान लिए भयो त, धनराज गुरुङलाई कालो झन्डा देखाए भएन, 14 करोड 81 लाखको त त्यहाँ पनि कुरो छ। त्यो देवकुमार नेपाली भन्ने खै बालवा मेयर होइन, नेकपा एमालेको अर्बौँ अर्ब हानेको छ त, खोइ त उसलाई कालो झन्डा देखाउन गएको, यो लठुवाहरू त्यहाँ जानु पर्दैन। अनि यो मितेरी सहकारी अब त्यो चाहिँ तपाईँको इमेज सहकारी, त्यहाँबाट पीडित भएका चाहिँ जनता होइनन् हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के यस घटनाक्रमले के देखाउँछ भन्दा यो नियोजित छ। हेर्नुहोस्, नियोजित छ र रवि लामिछाने माथिको यो प्रहार हो। तर रवि लामिछानेले पटक पटक के भनेको छ भन्दा सक्दैनौ है, नछौ मलाई, नछौ मलाई, सक्दैनौ तिमीहरूले, नछौ। त्यस कारण रवि लामिछानेले नछौ तिमीहरूलाई सक्दैन, जसले रवि लामिछानेलाई चाहिँ तपाईँ खेदो खन्छ, जसले रवि लामिछाने सिद्ध्याउँछ भनेर लाग्छ, ऊ आफै भस्म हुन्छ, सकिन्छ, उसको राजनीतिक जीवन समाप्त हुन्छ।
रवि लामिछानेलाई छुनेको जीवन, राजनीतिक जीवन, राजनीतिक चरित्र जे हुन्छ सक्दैनन् कसैले।
कसैले सक्दैनन्, उसको चाहिँ राजनीतिक चरित्र समाप्त हुन्छ, राजनीतिक जीवन समाप्त हुन्छ, भस्म हुन्छ, खरानी हुन्छ क्या, खरानी हुन्छ।
एउटा विषय बताइदिनु त, रासोपाका सभापति हुन् रवि लामिछाने। रासोपाले अरू केही नभने एउटा फरक ट्रेन्ड चाहिँ आफूले गरेका काम जनतामाझ गएर के कति गरियो त मतदाताहरूलाई, मैले यहाँ यहाँ यो यो कामहरू गरेँ है भनेर यो साक्षात्कार गराउने कुरा हो। यसमा त्यस्तो धेरै चाहिँ विमति राख्नुपर्ने कारण किन छैन भने उहाँहरूले मत दिएर पठाएको सांसदले के के काम गरिस् त हाम्रा पक्षमा, हिजो त यो यो गर्छु भन्तिस् भन्ने कोणबाट सोध्ने, त्यहाँ जिज्ञासा राख्ने कुराहरू हो। अहिले रासोपाका सभापतिले चलाइरहेको अभियान, आफूले गरेको कामको निरन्तरता, मतदातामाझ उहाँहरूले चाहिँ के गर्नुभयो त्यसको चाहिँ जानकारी, भएका गुनासाहरू पनि सुन्ने कुराहरू। तर त्यो कार्यक्रममा यसरी चाहिँ नि यो परिस्थिति सिर्जना हुनुले, जबकि यो मध्य दशैंमा छन् अधिकांश कतिपय सांसदहरू आनन्दले घरमा चाहिँ नि रक्सी मासु खाएर बसिरहेका होलान् अथवा आफ्नै कोणबाट मतदाता सामु यसरी गइरहेका छैनन्, दशैंमा आफ्नो कार्यव्यस्ततामा होलान्। तर रासोपाका सभापतिले त्यहाँ पुगेर त्यो काम गर्दै गर्दा अथवा भनौँ आफ्नो सांसदले त्यो काम गर्दै गर्दा त्यसलाई यसरी बिथोलिन पर्ने कुनै कारण छ?
हो। हेर्नुहोस्, नयाँले कति राम्रो अभ्यास गर्यो, नयाँ अभ्यास गर्यो। हेर्नुहोस्, पुरानाले यो अभ्यास सिक्दै सिकेनन्। पुराना त के हुने भयो भन्दा 5 वर्षमा मुस्किलले 3 महिना जनतामा जाने। तर नयाँले के गरे भन्दा जनतामा हरेक परिस्थितिमा जानुपर्छ, आफूलाई अनुकूल हुँदा पनि जानुपर्छ, आफ्नो प्रतिकूल हुँदा पनि जानुपर्छ, जनतालाई अनुकूल र प्रतिकूल जुन बेलामा पनि जानुपर्छ। त्यो भनेको जनप्रतिनिधि हो। यसरी बालेन शाह मेयर हुने बित्तिकै डोजर सँगसँगै हिँडे नि सुरुमा त, अल्फाबिटामा त उनी डोजर सँगसँगै आफै नै आयो नि। हेर्नुहोस्, खै तपाईँको काज भन्दै आयो नि अल्फाबिटा हान्ने बेला त। हो, यो नयाँले गरेको अभ्यास हो। पुरानाहरू अहिले तपाईँले भने जस्तै अब उहाँहरूलाई दसैँ लागिसक्यो। हेर्नुहोस्, अब संसद अधिवेशन अलि अस्ति सकिएको, 1-1.5 हप्तै भइसक्यो, त्यस पछाडि उहाँहरूलाई दसैँ लागिसक्यो। अब कहाँबाट हुन्छ, कुन ठाउँबाट, दूतावासतिरबाट हुन्छ कि कताबाट हुन्छ, चाहिँ तपाईँको चाहिँ खर्च सर्च बुझ्ने होइन, चाहिँ तपाईँको चाहिँ दारू पानी के के बुझ्नुपर्ने हो बुझ्ने होइन, चाहिँ तपाईँको चाहिँ अनि त्यस पछाडि आफ्नो चाडबाड मनाउनतिर लाग्ने उहाँहरूको चाहिँ यो तपाईँले भने जस्तै यो चाहिँ पुरानै परम्परा हो। तर नयाँहरू चाहिँ के गरे भन्दा हिजो आफूमाथि आरोप लाग्दाखेरि जनताले के भन्छ हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म मेरो विषयमा अनुसन्धान नभइकन जनतामाथि पनि चाहिँ तपाईँको चाहिँ मुख देखाउन जान्न भनेर रवि लामिछानेहरू गएनन्। हेर्नुहोस्, तर जब सरकारको निकायले चाहिँ क्लिन चिट दियो, त्यस पछाडि उनले के गर्न गयो भन्दा जनता यो चाहिँ बाढी पीडितका कुराहरू छ, यत्रो चाहिँ तपाईँको चाहिँ दबी प्रकोप छ, एकचोटि जनतालाई भेटौँ होइन, जनताको के छ अपेक्षा, जनताको हिजोकोले के गरेका थिए, मबाट के अपेक्षा छ, मैले के गर्न सकिनँ, यो त के भन्दा प्रश्न गर्न पाइन्छ क्या। हेर्नुहोस्, प्रश्न गर्न पाइन्छ, हेर्नुहोस्, त्यति मात्रै होइन, औँलो ठड्याउन पनि पाइन्छ। तिमीले यो बिगार्यौ, यो गरेनौ, हिजो यो भनेको थियो, प्रतिबद्धता यो छ, त्यो भन्न पाइन्छ। तर यो अराजक शैलीमा हुन्छ, कालो झन्डा देखाएर हुन्छ, कार्यक्रम बिथलेर हुन्छ, बाहिरबाट ढुङ्गामुढा गरेर हुन्छ। अनि यो त यिनीहरूको हिजोकै शैली भएन। हामीलाई थाहा छैन, तरुण दल, वाइसिएल, राष्ट्रिय युवा सङ्घ लगायतले बुथ कब्जा गर्यो, हेर्नुहोस् ढुङ्गामुढा गर्यो, एकले अर्को पार्टीका नेताहरूलाई निषेध गर्यो, गौँडो ढुक्यो, यो त हामीले हिजो पनि सुने हो नि। तर यही कुरा चाहिँ उहाँहरूले अहिले पनि अप्नाइरहनु भएको छ। हो, नयाँले के गर्नु खोज्यो भने यसलाई अब यो होइन, यो विधि होइन, यो प्रक्रिया होइन। हेर्नुहोस्, हामी इलेक्सनमा जान पर्छ, यो चाहिँ संविधानप्रद यो मान्यता हो। हेर्नुहोस्, संसारमा के छ भन्दा अन्तिम शक्ति भनेको जनता हो र जनताले के गर्न सक्छ भन्दा कुनै बेला तपाईँलाई चाहिँ इलेक्टेड पनि गर्न सक्छ, मन परेन भने तपाईँलाई रिजेक्ट गरिदिनु पनि सक्छ। हेर्नुहोस्, 64 अगाडि हालीमुहाली गरेकाहरूलाई 64मा माओवादी आइसके पछाडि सबैलाई रिजेक्ट गरिदिएको होइन जनताले, होइन त? केपी शर्मा ओली हारे, झलनाथ खनाल हारे, हेर्नुहोस् अरू चाहिँ त माधव नेपाल हाले दुई दुई ठाउँबाट, एकजना शेरबहादुर देउवा बाहेक अरू सबैलाई चाहिँ तपाईँ जनताले रिजेक्ट गरिदियो नि त्यति बेला पनि शीर्ष नेतालाई। हेर्नुहोस् अब अहिले पनि के भयो भन्दा अब जनतामा चाहिँ चेतनाको स्तर बढिसक्यो, एक लेभलको चेतना भइसक्यो र सामाजिक सञ्जाल तपाईँहरू जस्तो चाहिँ तपाईँ सोसियल मिडियाले पनि जनतालाई हरेक दिन जसो अपडेटेड गराइसके। अहिले तपाईँ हाम्रो अन्तर्वार्ता कति बेला आउँला, आज के भयो भनेर देशभित्र मात्रै होइन देश बाहिर समेत निन्द्रा मारेर बसेका छन् मान्छे, नेपाली दाजुभाइ दिदीबहिनीहरू। हेर्नुहोस् के भन्दा उहाँहरूलाई नेपालको माया छ, जस्तै भए पनि आफू जन्मेको चाहिँ भूमिको माया छ। तर यी पुरानाहरूको हेर्नुहोस् त बोल्ने शैली, भेज भेडा रे, ल हेर्नुहोस् भेज ग्रुप रे विदेशमा बस्नेहरूलाई, जो सचेत छ उनलाई भेज ग्रुप रे, अनि तिमीहरू चाहिँ के त हो? त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एकहोरो एउटा व्यक्तिमाथि प्रहार गरेर चाहिँ तपाईँको चाहिँ न चाहिँ यो मान्छेलाई चाहिँ डिमोरलाइज गर्न सकिन्छ कि? हेर्नुहोस् यो त हेर्नुहोस् रवि लामिछाने त 70 साल भएर हो, हेर्नुहोस् यति खप्न सकेको सामान्य चाहिँ तपाईँ मनस्थितिको मान्छे भइदिएको भए उसले उहिले अप्रिय निर्णय लिन सक्थ्यो। हेर्नुहोस् यो चारैतिरबाट पत्रकारितादेखि लिएर बाह्रबाईदेखि लिएर मिडियादेखि लिएर हेर्नुहोस् सबैले यसरी आक्रमण गर्दाखेरि यो चान्चुने चाहिँ तपाईँको चाहिँ यो चाहिँ त मुटु भएको मान्छे भएको भए त उनले उहिले अप्रिय निर्णय गर्न सक्थ्यो। तर रवि लामिछाने त बाघको डमरू भएको कारणले गर्दा उनले अझै पनि गर्जिरहेछन् र कोही चाहिँ तपाईँको चाहिँ जुङ्गा समात्न आउनेहरूलाई झ्याप्पै तपाईँ आक्रमण गरिरहेछन् उनले। हेर्नुहोस् त्यही भएर उनी टस्का मस्त छैनन्। मान्छे भाग्यो नि, सहकारी ठगहरू भागेनन्, ठग त त्यही प्रमाणित भयो त। सहकारीको कुरा उठ्ने बित्तिकै भागेनन् मान्छे, ठग भने त्यो हुन्छ, भाग्ने जो भाग्यो। हेर्नुहोस् जसलाई गएर दिल्लीमा गएर समातेर ल्याउनु पर्यो, जो अहिले रोही कुरा गरिरहेछ, जसले नक्कली डिभोर्स गरेर श्रीमतीलाई अमेरिका पुर्यायो, त्यो हो ठग भनेको त। प्रमाणित भएको छ नि यो कुरा त, भागेको छैन ठगहरू त, खाँदै भाग्दै गरेको छैन। कसलाई कहाँबाट समात्नु पर्यो? 29 जना अहिले पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ पक्राउको चाहिँ लिस्टमा छ। हेर्नुहोस् जो भागिरहेछन् नि उनीहरूले आफैले बताएछन् क्या म सहकारी ठग हो भनेर। तर रवि लामिछाने त डटे नि जनतासँग, के गर्छौ गर। उनले अहिले पनि के भनेका छन् भन्दा तिमीहरू षड्यन्त्र गरेर मलाई हत्कडी लाउने प्रपञ्च गर्यौ भने चाहिँ म त्यो मान्दिनँ, जनतालाई सडकमा ल्याउँछु लाखौँ जनतालाई, तर अदालतले भन्यो भने चाहिँ जान्छु उनले अहिले पनि भनिरहेछन्। यदि अदालतले नै मलाई चाहिँ तपाईँको विषय के हो भनेर चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्यायो भने त म अहिले पनि जान तयार छु उसले भनिरहेछन् त। हेर्नुहोस् भनिसके पछाडि अब यति योभन्दा बढी पारदर्शी के हुनसक्छ भन्नुहोस् त? योभन्दा बढी परीक्षा के हुनसक्छ? एउटा व्यक्तिलाई एउटा प्रकरणमा कति पटक उसले परीक्षा दिन पर्ने र कतिवटा परीक्षामा पास हुन पर्ने, हुँदा हुँदा यिनका चाहिँ बाहरूको परीक्षा, यिनका चाहिँ तपाईँको चाहिँ देवरहरूको परीक्षा, अनि यिनका चाहिँ लम्पट कार्यकर्ताको पनि परीक्षा चाहिँ रवि लामिछानेले भोग्न पर्ने हो। अनि अहिले चाहिँ कालो झन्डा देखाउने ढुङ्गामुढा गर्ने कार्यक्रममा अनि अनुहार देखाएर आउन, ढुङ्गामुढा गर्न पनि मास्क लगाएर आउने, अधिकांशको अनुहारमा मास्क छ। हेर्नुहोस् हिजो त्यो मुगलिनको कार्यक्रममा नि हेर्नुहोस्, चितवनको कार्यक्रममा नि हेर्नुहोस्, मास्क लगाएर त्यो चाहिँ तपाईँको चोरले राति चाहिँ अँध्यारो छोपेर चाहिँ तपाईँको चोर्न आए जस्तो हो, मास्क नै लाउनु पर्यो। यदि सहकारी पीडित हो तपाईँहरू र चाहिँ तपाईँहरूले चाहिँ रवि लामिछानेले तपाईँलाई ठगेको जस्तो लाग्छ भने त हाकाहाकी कार्यक्रममै गएर भन्नु न, तपाईँले ती प्रश्न गर्न पाउनुहुन्छ त। के हो यो 15%को कुरा के हो, अथवा सरकारको प्रतिवेदनको कुरा के हो? तपाईँले क्लिन चिट पाउनु भएकै हो त? अनि त्यहाँ उहाँलाई के भाग्नुपर्छ क्या? यहाँ अरूले चाहिँ छोराको कसम खाँदाखेरि सिद्धिन्छ, पशुनाथको कसम खाए सिद्धियो अरूको केस। अन्तर्वार्ता कसरी सेटिङमा भयो हेर्नुहोस्, एकै दिन कसरी बजे कगसको अन्तर्वार्ता हेर्नुहोस्, मान्छे बेचेका कुराहरूको सन्दर्भमा यस्तो भयो। तर रवि लामिछानेको सन्दर्भमा चाहिँ के गर्न पर्ने हो, कसको कसम खान पर्ने हो रवि लामिछानेले हेर्नुहोस्। अनि अनि कसलाई परीक्षा दिनुपर्ने हो? बाह्र भाइलाई, बाह्र भाइ हारे होइन, अनि अब कसलाई दिनुपर्ने? बाहरूलाई। बाहरू पनि चाहिँ तपाईँको चाहिँ अहिले चाउरी परे होइन,
त्यसो भए यस्तो
सङ्घीय संसदमा होइन, सङ्घीय संसदको पनि सांसदले चाहिँ तपाईँको त्यो प्रतिवेदनको चाहिँ कुराहरू गरे होइन, बाहिर चाहिँ अन्तर्वार्तामा बोले होइन, पत्रकारले चाहिँ उनलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ प्रश्न गरे त्यहाँ उनी चाहिँ क ख भएरै चाहिँ उनले बोलेका छन् होइन। अनि अनि कति ठाउँमा परीक्षा दिनुपर्ने तपाईँ आफै भन्नु न, तपाईँ हामी नै यो देशको नागरिक, एउटा जिम्मेवार नागरिकको हिसाबले यसो मूल्याङ्कन गरौँ त, तपाईँ हामी माथि नै यस्तो आरोप लाग्यो र यसरी परीक्षा दिएको दे दिएको दे गर्नु पऱ्यो भने तपाईँ हाम्रो चाहिँ मानसिक अवस्थामा चाहिँ तपाईँको कति समस्या हुन्छ, पारिवारिक के होला। हेर्नुहोस्, जहिले पनि चाहिँ तपाईँको चाहिँ एउटै प्रकरणले उनलाई मात्रै ठोक्या छ टोक्या छ, हान्या छ हान्या छ, विषयवस्तु नै नपाए जस्तो। अहिले सिङ्गो देश यत्रो बाढी पीडामा छ, दैवी प्रकोप छ, बाटोघाटो चाहिँ तपाईँको चाहिँ दसौँ किलोमिटर बिग्रिएको छ, यत्रो महान चाड छ, नेपालीको महान चाड सन्निकटमा आइरहेछ, उनीहरूलाई छाना नाना र खानाको कसरी व्यवस्था गर्ने भन्नेतिर लाग्नु पर्थ्यो नि। यिनका लम्पट यो तरुण दल भन्नेहरू, राष्ट्रिय युवा सङ्घ भन्नेहरू, वाइसिएल भन्नेहरू आज बाढीमा एकजनालाई बचाउन गए, रात बाँड्न एकजनालाई गए, ललितपुरतिर कतातिर चाहिँ तपाईँको चाहिँ यो गाउँतिर सामाजिक अभियन्ताहरू रात बाँड्न गएको, यहाँ पाउँदैनस्। ल हेर्नुहोस् त, स्थानीय भनेका छन् हामीलाई चाहियो, तर दलको प्रतिनिधि भन्छ यहाँ बाँड्न पाउँदैनस्। ल हेर्नुहोस्, अनि कसरी चाहिँ जनताले यिनीहरूबाट चाहिँ आशा र अपेक्षा गर्ने? अनि यिनीहरू के भन्छन् भन्दा बङ्गलादेश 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 यिनीहरूले चाहिँ ल्याउन खोजिरहेछन् भन्छ। यो हामीले ल्याउन खोजेर आउने कुरा हो र? यो त आफै उत्पत्ति हुने कुरा हो। बङ्गलादेशमा 3 जना विद्यार्थीले सुरु गरेको हेर्नुहोस्। र तपाईँहरूलाई राम्रो चाहिँ ज्ञान छ, तपाईँहरूले पनि हिजोको आन्दोलनहरू कसरी सुरु गर्नुभएको थियो हेर्नुहोस्, र कहाँ कहाँबाट सहयोग लिएर आन्दोलन गर्नुभएको थियो। तर जनताले त त्यो पनि भनेको छैन, यहीँबाट गर्ने हो, यहीँबाट उत्पादन गर्ने हो आन्दोलन। हेर्नुहोस्, भारु डलर युरोमा होइन आन्दोलन, हेर्नुहोस् यही देशभित्रबाट हो र तपाईँहरूकै कारणले हो। तर तपाईँहरू के गर्नुहुन्छ भन्दा अब आफू चाहिँ पत्रकारसँग जङ्गिनुहुन्छ, झम्टिनुहुन्छ। हेर्नुहोस्, अब जनआस्थाले अब कतिको सत्य के हो, एउटा समाचार छाप्यो प्रधानमन्त्रीको घडी भनेर यसरी चाहिँ तपाईँको चाहिँ घडी नै यसरी देखाएर जनआस्थाले छापेको छ है, भिडियो नै छ, यसरी घडी नै देखाएर चाहिँ तपाईँको चाहिँ पाटेक फिलिप भन्ने घडी देखाएर 2,88,91,000 भनेर जनआस्थाले हालेको छ। देशको प्रधानमन्त्रीलाई एउटा पत्रिकाले, एउटा अनलाइनले त्यो हिसाबले चाहिँ तपाईँको समाचार छाप्दाखेरि प्रधानमन्त्रीले बोल्न पर्दैन? यदि असत्य हो भने तुरुन्त प्रतिकार गर्नुपर्छ, कानुनी कारबाहीमा जानुपर्छ। सत्य हो भने त के हो, त्यो कुरा बाहिर आउनु पर्दैन? हेर्नुहोस्, तर अब चाहिँ जनताले अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा ट्रोल बनाइरहेछन्, होइन ठुलो कुरो होइन रहेछ, 2,88,91,000 रहेछ, जनता नि त्यही हो, एउटा जनता बराबर 1 रुपियाँ त रहेछ नि, जनसङ्ख्या बराबर रहेछ नि त, प्रधानमन्त्रीले लगाएको घडी त कहाँ महँगो हो र पनि भनेको छ। यसरी चाहिँ जनताले सटार हानिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यहाँ त अरू कुरा पनि गरेको छ, चस्माको चाहिँ तपाईँको चाहिँ कुरा पनि गरिएको छ, महँगो चस्मा भनेर कुरा गरिएको छ हेर्नुहोस्। अब हिजो हामीले अरूको पनि यो विषयमा कुरा गरे हो, गुसीका ब्यागका कुराहरू आएको हो त्यति बेला पनि हेर्नुहोस्, लुई भेटनको जुत्ताको कुराहरू आएको हो, यिनैले ल्यायो फेरि त्यो पनि 1.5-1.5 लाखका लुई भेटनका जुत्ताहरू, गुसीका ब्यागका जुत्ताहरू, के अरे ब्यागका कुराहरू होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेतृत्व यो तहमा छ, उहाँहरू आफ्नो अथवा आफूमाथि अथवा पार्टीमाथि प्रश्न चिन्ह उठ्दाखेरि चुइक्क बोल्नुहुन्न। हेर्नु, साइबर गुरिल्लाले हमला गरिहाल्छ, अब उहाँहरूले भनिनु भएको छ हामी चाहिँ तपाईँको चाहिँ हाम्रा विरुद्ध कोही आयो भने उनीहरूलाई अरिङ्गाल भएर खनिनु उहाँहरूले भनिरहनु भएको छ। हेर्नुहोस्, बोल्न पनि गाह्रो छ यहाँ हेर्नुहोस् है, आफ्ना नेता कार्यकर्ताहरू लम्पटहरू चाहिँ तपाईँको तयारी नै छन्। त्यस कारणले गर्दाखेरि ऊ यस्ता भ्रमहरू आए, यो के हो भ्रमहरू, यता त के हो, 2,88,00,000को घडीको कुरा के हो, यो पनि त प्रधानमन्त्रीले बोल्न पर्छ नि त। एउटा त जिम्मेवार पत्रकारको त्यो चाहिँ पत्रिका हो हेर्नुहोस्, किशोर श्रेष्ठको जस्तो लाग्छ मलाई हेर्नुहोस्, उनले त्यहाँ लेखेका छन्, भिडियो बनाएका छन्, अनेक गरेका छन् भनिसके पछाडि यो विषयमा प्रधानमन्त्री चाहिँ जवाफदेही हुन पर्दैन त, उहाँले पनि जवाफ दिनु पर्दैन त? यदि हो नै भने त त्यो यो चाहिँ अक्षम्य कुरा भयो नि। हेर्नुहोस्, यो त सिधाका सिधा चाहिँ तपाईँको चाहिँ ठग होइन, यो त डकैती हुन्छ। हेर्नुहोस्, यदि सत्य नै हो भने चाहिँ, सत्य असत्यको मलाई थाहा छैन, तर सत्य नै हो भने त्यो ठग मात्रै डकैती हुन्छ। हेर्नुहोस्,
हिजो प्रचण्डमाथि चाहिँ प्रश्न खडा गरे गरे गर्ने एमाले जनबाट।
अनि हामीले पनि भने हो, हेर्नुहोस्, हामीले पनि भने हो, लुइस बेटनको जुत्ता होइन, गुसीको ब्याग तिम्रो छोरीका, हामीले पनि भने हो त्यो। र चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालबाट सर्च गरी गरी चाहिँ यति हजारको पर्ने रहेछ यो डलर, नेपाली यति लाख भनेर 90-90 लाखका कुरा आएन त्यति बेला, 65 लाखको ब्याग, 90 लाखको चाहिँ जुत्ता के के चाहिँ भनेर आएन त्यति बेला, लाखले पुगेन, अब त करोडमा गयो।
हो, अब त लाखले पुगेन।
अनि सर्वहाराको नेता भन्ने, अनि चाहिँ तपाईँको चाहिँ ब्याग बोक्न पर्ने 65 लाखको जुत्ता लाउन पर्ने त्यस्तै किसिमको, अनि घडी लाउन पर्ने 2,88,91,000 भनेको छ जनआस्थाले के हो भनिसके पछाडि त हो।
अनि राजा चाहिँ सामन्ती।
अनि राजा सामन्ती। बरु मैले विनोद चौधरीको एउटा चाहिँ तपाईँको चाहिँ विनोद चौधरी कि बसन्त चौधरीको हो, जे होस् उहाँहरू दुईजना मध्ये एकजनाको हो, यो लुई भेटनको जुत्ता आउने सन्दर्भमा चाहिँ स्ट्याटस पढाएको थिएँ। हेर्नुहोस्, राजासँग त्यत्रो सङ्गत भयो हाम्रो, तर राजाले यस्ता महँगा चाहिँ सामग्रीहरू प्रयोग गरेको थाहा पाइएन भनेर बसन्त चौधरीकै विनोद चौधरीले स्ट्याटसै लेख्नु भएको छ। हेर्नुहोस् त्यति बेलै। तर अहिलेका चाहिँ तपाईँको चाहिँ राजाभन्दा बढी महाराजाहरू भए। हेर्नुहोस्, यदि यो कुरा सत्य नै हो भने, फेरि मैले भनिरहेको छु, यदि जनआस्थाले भनेको कुरा सत्य नै हो भने चाहिँ यो कुरा आछ। त्यस कारणले गर्दाखेरि अनि आफ्नो त्यो शैली छ, फेरि उहाँहरूको त्यो लजिस्टिक लाइफ हेर्दाखेरि त्यो नहोला भन्न नि सकिन्न। रोपनी रोपनीको कम्पाउन्डमा घर चाहिने, गाडी केही त्यही किसिमको चाहिने।
यो एउटा विषय चाहिँ यो गणतन्त्र जनताका लागि ल्यायौँ भन्थे यी राजनीतिक दलका नेताहरूले, ल गणतन्त्र पनि आयो, जनता भटाभट देश छोडेर जान बाध्य।
हेर्नुहोस्,
पछिल्लो यो वर्ष पनि 12,000ले पासपोर्ट बनाइसके भन्ने खालका कुराहरू आएको छ। देश छाड्नेको लहरको यो रोकिएको छैन। देशभित्रै भएकाहरू पनि तीन तीन तहका सरकार हुँदाखेरि पनि त्यसरी एक हप्ता अगाडि ल है ठुलो विपद आउँदैछ भन्दा भन्दै पनि 250 नागरिकले ज्यानै गुमाउनु पर्यो, 17 अर्ब बराबरको त क्षति नै बेहोर्नु पर्यो। अझै यो के हो, अझै परिस्थिति चाहिँ त्राइमामको परिस्थिति छ। अनि राजनीतिज्ञहरू चाहिँ सर्वहाराका नेताको त्यो खालका घडी, ती खालका चाहिँ नि लवाई खवाई, अनि भन्ने बेलामा भ्रष्टाचारका कुराहरूमा पनि उहाँहरू कोही भ्रष्टाचार पनि नगर्ने, के खालको परिस्थिति हो क्या यो?
यो अब के हो भन्दा सबैभन्दा ठुलो यो देशको समस्या भनेको नेताभन्दा पनि तिनका पछाडि नि यी 22-25 लाख लम्पट कार्यकर्ता पऱ्यो। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो केपी शर्मा ओलीज्यू चाहिँ अमेरिकातिर हुनुहुन्थ्यो, ठिक छ, संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा जानुपर्ने आवश्यकता छ, फेरि म त जानै हुँदैन चाहिँ भन्दिनँ, त्यो आवश्यकता थियो, उहाँ जानुभयो, तर उहाँले भ्रमण छोट्याउन सक्नुहुन्थ्यो। हेर्नुहोस्, एउटा उहाँ यदि जनता प्रेमी जननेताको रूपमा स्थापित हुन उनले खोजेको थिए भने त्यो गर्न सक्नुहुन्थ्यो एउटा। दोस्रो कुरा, उहाँले जुन किसिमको गैर जिम्मेवार हिसाबले चाहिँ जवाफ दिनुभयो नि, पानी आउँछ भन्ने त भनेको थियो, तर कहाँ कहाँ पहिरो जान्छ, कहाँ कहाँ बाढी आउँछ त्यो भनेको थियो र। ल हेर्नुहोस्, यो अहिले हरेक तपाईँ चिया पसलमा जानु यही कुराबाट चाहिँ चिया गफ सुरु हुन्छ क्या। अब यस्तो प्रधानमन्त्री त छ हाम्रो देशको भनेर आफैले आफैलाई लोप खाएको परिस्थिति छ जनताले। हेर्नुहोस्, त्यहाँदेखि जनता पनि अलिकति यहाँ सचेत हुन नसकेको भन्ने देखिन्छ क्या एउटा।
होइन, अब आफैले आफैले प्लिज
अब अर्को पक्ष चाहिँ प्रचण्ड पनि 64मा चाहिँ तपाईँको चाहिँ निर्वाचनमा चाहिँ निर्वाचित भएर 65मा प्रधानमन्त्री भइसके पछाडि 2.5 लाखको पलङको कुरा आयो त्यति बेलै।
हो
हेर्नुहोस्, 2.5 लाखको पलङ, 16 लाखको घडी अजय सुमार्गीले दिएको, हेर्नुहोस् यी यावत कुराहरू र अग्ला अग्ला टावरहरू, मुक्ति टावर, के के टावर भनेर आयो नि त्यति बेला पनि। हेर्नुहोस्, प्रकाश टावर पोखराको आयो नि कुरा, आएन। अझै अरूले त कहाँ कहाँ पनि सेयर छ अनेक अनेक पनि भन्न भ्याए। हेर्नुहोस्, तर यिनीहरूको लाइफस्टाइल र यिनीहरूको चाहिँ जुन चाहिँ यो बस्ने यिनीहरूका उठबसका कुराहरू पछि जो जनताले देख्दै गयो नि, त्यस पछाडि जनतालाई हो कि क्या हो भन्ने लाग्यो। प्रचण्ड लाजिमपाटको त्यत्रो चाहिँ रातो बङ्गलामा बसे, हेर्नुहोस्, त्यत्रो कम्पाउन्ड भएको रातो बङ्गला लाजिमपाटको प्रचण्डलाई चाहिन्थ्यो त्यति बेला। अनि त्यो व्यापारीले त्यो किन दियो होला प्रचण्डलाई त्यति बेला? प्रश्न आज मात्र उठ्यो होइन, त्यति बेला पनि उठ्याएको थियो प्रश्न। हेर्नुहोस्, त्यस पछाडि शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ कम्पाउन्डको कुरा आयो। हेर्नुहोस्, उहाँले चाहिँ अस्ति त्यो घर रिनोभेट गर्दाखेरि उहाँको श्रीमती अहिले सांसद हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले सङ्घीय संसदमा उभिएर भन्नुभयो यत्रो टुक्रो काठ नेपालमा नपाइने रहेछ, मलेसिया कता कताबाट ल्याउनु पनि 5000 यत्रो टुक्राको भनेर त उहाँले बोल्नुभयो। हेर्नुहोस्, अनि किन चाहियो? नेपाल हरियो वन, नेपालको धन सबै काठ जति कुहिएर गएको छ, हेर्नु छुन पाउँदैन। हाम्रो जस्तो देशमा यिनीहरूको किन चाहिँ त्यो गिदीमा यो कुरा पसेन? हुन तिनीहरू अध्ययनै नभएर पनि हुनसक्छ एउटा, होइन भने हाम्रो जस्तो देशमा चाहिँ कृषक र शिक्षक, हेर्नुहोस्, यी दुईवटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ शक्तिलाई होइन, यो पेसा अँगालेका मान्छे मान जति हुन्छ त्यति हाम्रो देश चाहिँ, हाम्रो जस्तो देशहरू चाहिँ माथि उठ्ने हो। हेर्नुहोस्, तर हाम्रो देशमा कृषकलाई पनि सम्मान छैन, हेर्नुहोस्, शिक्षकलाई पनि सम्मान छैन। किन हाम्रो देशमा शिक्षित एकदम कम छ, शिक्षकलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन गर्नु पनि देखिन्छ।
अहिले अभाव शिक्षककै छ, कृषि पेसामा लाग्नेहरू पलायन भइरहेछन्।
अहिले अभाव त्यही देखिन्छ, त्यही खड्किया छ। तपाईँ 84 पछाडि सांसदहरूले बोल्न थालिसके, अब विद्यालयमा पढाउने मास्टर पाइँदैन, बोर्डिङ स्कुलमा पढाउने मास्टर पाइँदैन, 12 पढ्ने बित्तिकै सबै विदेश गइसक्यो, कहाँबाट मास्टर पाइन्छ अब यहाँ? हेर्नुहोस्, हेरेर जानु होला, पहिला जस्तै जसरी बिहारतिरबाट आएर अङ्ग्रेजी र चाहिँ तपाईँको चाहिँ म्याथ साइन्स पढाउने टिचर पहिला पहिला धेरै जसो बिहारतिरबाट आउँथे, अब 84 पछाडिको परिस्थितिमा पनि त्यही हुनेवाला छ। कोही पनि 12 पक्ष पास गरेपछि बस्न चाहँदैन, ब्याचलर गरे पछाडि त कोही बस्दै बस्दैन यो देशमा। हेर्नुहोस्, अनि कृषि प्रधान देश भनेको छ इजरायल, हेर्नु त यत्रो देश छ, 3% जम्मा त्यहाँ कृषक छ, इजरायलमा जम्मा 3% हो, 3%ले संसारका मुलुकमा चाहिँ कृषि उत्पादन बेचेको छ। हेर्नुहोस्, हाम्रो 83% छ। हेर्नुहोस्, अझ डाटा सङ्कलन गर्न जाने हो भने त्यो 83 नै नाग्ला, तर कृषि प्रधान देश भनेको छ, 46 अर्बको धान ल्याएर खान परेको छ। हेर्नुहोस्, टमाटर त्यसरी ल्याएर खान परेको छ। आफ्नो जुम्लाको स्याउ खाँदैन हामी, चाइनाबाट अमेरिकाबाट स्याउ ल्याएर हेर्नु होला, यो दसैँ यो चाडबाडमा सबै विदेशबाट स्याउ आउँछ, खानुपर्ने यो जुम्ला स्याउ खान पर्दैन। अनि यो बाटो बनाउन सरकार चाहिँ तदारुकता देखाउँदैन। हेर्नुहोस्, जुम्लाबाट काठमाडौँ आउने बाटो अथवा जुम्लाबाट नेपालगञ्ज आउने बाटो चाहिँ राम्रो बनाइदियो भने मान्छेले विदेशबाट ल्याएर चाहिँ तपाईँको चाहिँ फलफुल खान्छ, सी फुड खान थाल्छ नेपाली। हेर्नुहोस् कति चाहिँ तपाईँको चाहिँ अहिले सोखिन भइसक्यो, सी फुड भनेर यो चाहिँ तपाईँको चाहिँ चाडबाडमा खान थालिसक्यो विदेशबाट। अनि यी भएका चिजहरू चाहिँ कुहिएर गएको छ। तर अहिले कमसेकम सामाजिक अभियन्तादेखि लिएर अरू सांसदहरूले नै बोले, अहिले काठमाडौँमा हेर्नुहोस् त हरेक घरमा 1 किलो जुम्लाको स्याउ नभए घर छैन अहिले, सबैले खान थाले जुम्लाको स्याउ भनेर। अब यति गर्न पनि चाहिँ तपाईँको चाहिँ त्यत्रो रिभोल्युसनै गर्नुपर्ने, किन आफ्नो उत्पादन खान भनेपछि त्यो किसिमको चाहिँ हामीमा चाहिँ छैन, आफ्नो पनै छैन क्या। हेर्नुहोस्, किन भन्दा यो त यिनीहरूले सुरु गरे, हामी आफ्नै कपडा लाउँथ्यौँ, आफ्नै जुत्ता लाउँथ्यौँ, आफ्नै उत्पादन थियो नि, आफ्नै उत्पादनको टायर गाडीमा प्रयोग गर्थ्यौँ, आफ्नै उत्पादनको धुम्रपान स्वास्थ्यको लागि हानिकारक भए पनि जनकपुर चुरोट कारखाना नै नेपाली उत्पादन चाहिँ खान्थे, पिउँथे होइन। अरू पनि आफ्नै चाहिँ तपाईँको चाहिँ उत्पादन नेपालीले लगाउँथे। अब भृकुटी कागज कारखाना त जापानसम्म पनि पुग्थ्यो, त्यत्रो चाहिँ तपाईँको चाहिँ भिभिआइपी चाहिँ तपाईँ चाहिँ त्यो एकदम टिक्ने नोटमा समेत त्यो कागज प्रयोग हुन्थ्यो, जापानले समेत लान्थ्यो। भनेपछि पछाडि यही हो, 46 साल पछाडि के भयो भन्दा परनिर्भरतामा गयो देश, आफ्नोलाई सिद्ध्याउने, बाहिरी आयात गर्ने। त्यही अन्तर्गत जुम्लाको स्याउ अहिले त्यहाँ के भयो भन्दा कुहिने स्थिति भयो। तर त्यही कुरालाई नि त सामाजिक अभियान मार्फत तपाईँ जस्तो मिडियाले यो कुरा प्रसारण गरिदिनु भयो। हेर्नुहोस्, सबैले त्यो कुरा बोलिदिइसकेपछि अहिले हेर्नु त जुम्लाका मानिसले अब त हाम्रो बजार अब व्यापारीहरू उहीँ पुग्न थालेर अहिले हेर्नुहोस् जुम्लै पुग्न थालेर व्यापारी, त्यो परिस्थिति भयो। भनेपछि पछाडि त गर्दा हुने रहेछ नि त, इच्छा शक्ति नै भएन क्या, इच्छा शक्ति नै भएन। इच्छा शक्ति हुन्थ्यो भने यहाँ धेरै हुन्थ्यो हो। अब इच्छा शक्ति हुने हर्काए, श्रमदान गरेर देखाए, इच्छा शक्ति हो नि त्यो। हर्क साम्पाङको साटो कुनै एमाले काङ्ग्रेस माओवादीको त्यहाँ चाहिँ अहिले मेयर भइदिएको भए त्यो चार चारवटा खोलाको पानी ल्याएर जनताले खाने परिस्थिति हुन्थ्यो होला त। कि एडिबीको चाहिँ तपाईँको चाहिँ पानी प्रोजेक्टको नाममा अर्बौँ झम्पारिसक्थे। यहीँ चाहिँ गोदावरीतिरको मेयरले होइन 1 अरब कति झम्पारे भनेर दुईजना मेयर उपमेयर सबै चाहिँ तपाईँ अनुसन्धानमा परेको पर्थ्यो पर्थेन, त्यस्तो हुन्थ्यो हुन्थेन। अनि इच्छा शक्ति भएको त बालन देख्यौँ नि हामीले, हेर्नु त फुटपाथ कस्तो छ अहिले, पार्किङ कस्तो व्यवस्थित छ। अनि इच्छा शक्ति भएको रवि लामिछाने उनले काम गरेर देखाउँदै थिए। सुमना श्रेष्ठले विश्वविद्यालयहरूमा शिक्षकले राजनीति गर्न नपाउने भनिसके पछाडि धेरै शिक्षकले चाहिँ तपाईँको राजनीतिबाट राजीनामा दिएर चाहिँ शिक्षक पेसामा लागिसकेका थिए। फेरि के भयो भन्दा यिनीहरूलाई त्यो पचेन। हेर्नुहोस्, ए सफा गर्न आउने, हामीले धमिलो पानीमा माछा मारिरहेको थियौँ जनतालाई झुक्क्याउँदै, अनि तिमीहरू सफा गर्न आउने। त्यस कारणले गर्दाखेरि यो प्रहारहरू हो। त्यस कारण त जनता क्लियर के कुरामा हुनपर्छ भन्दा देशभर 60-65 लाख सहकारी पीडितहरू ठगिएका छन्। हेर्नुहोस्, मेरो पूर्वानुमान त्यो छ र करिब करिब 6-7 खर्ब जति जनताको चाहिँ तपाईँको चाहिँ पैसा ठगिएको छ। भन्दा हरेक घर घरको कहानी हो यो, घर घरको कहानी हो यो। मान्छे नबोलेर मात्रै हो, चलिरहेछ ठिकै छ भन्ने छ। पछि कसैलाई के छ भन्दा परिवारको सदस्यभित्रको रहेछ सबै सञ्चालक समितिमा। अब त्यो परिवारको सदस्यभित्रकै छ, नातेदारभित्रकै छ, के लगाएर त्यसलाई जेलमा कोच्नु भन्ने पनि छ। हेर्नुहोस्, त्यस पछाडि मान्छे अहिले चुप लाएर बसिरहेछ।
तर एक दिन त्यो विस्फोट हुन्छ, अति भइसकेपछि विस्फोट हुन्छ, त्यो आफ्नो अर्को पनि त्यहाँ हुँदैन। अनि त्यस पछाडि के हुन्छ भन्दा यिनीहरू भागे जस्तो भागेर भएको परिस्थिति हेर्नुहोस्। 12 जोडी ब्रान्डेड ठगको डिभोर्स। अस्ति डाक्टर साहब सुरेन्द्र केसी डाक्टर साहबले सुनाउँदै हुनुहुन्थ्यो, फलानुले यति, फलानुले यति, फलानुले यति, फलानुले यति। हेर्नु त हिसाबै रहेछ त खाएको त ठगहरूले। त्यो त एमाले र काङ्ग्रेसको बाहेक अरू देखिनै देखिन, एकजना राप्रपाको देखियो 1.5-2 अरबमा होइन भने सबै एमाले र काङ्ग्रेसको देखियो भनिसके पछाडि अनि जनतामा अझै पनि चेत हुँदैन। र फेरि पनि नेताले अरायो भन्दैमा मास्क लगाएर हेर्नुहोस् त उसलाई कति लाज भइरहेछ के। रवि लामिछाने सहकारी ठग होइन पनि थाहा छ, ऊ नेताले आदेश दिइसक्यो ठोक त्यहाँ बिथोल कार्यक्रम भनिसक्यो, मास्क लगाएर भए पनि त्यहाँ बिथोल्न पर्ने छ। हेर्नुहोस् यो भनेको लम्पट दास हो क्या, दास, यो भनेको दास हो। हेर्नुहोस् हो यस्तो दासहरूले यो देश बिगारेको छ। त्यही गर्दा जनता सचेत हुनु जरुरी छ। फेरि पनि म के भन्छु भन्दा म सहकारी पीडितको पक्षमा हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। सडकमा जानु पऱ्यो सडकमा नै जान्छु, अनसन गर्नु पऱ्यो त्यहाँ फ्रन्टमा गएर नै गर्छु, जनता सहकारी पीडितको पक्षमा। तर यस्ता नक्कली सहकारी पीडितहरू मास्क लगाएर चाहिँ आन्दोलनमा जानेहरूलाई चाहिँ हामीले बेलैमा चिन्नुपर्छ, खबरदारी गर्नुपर्छ र यिनीहरूले गर्दा नै जेन्युन सहकारी पीडितको बचत फिर्ता हुँदैन, उनीहरूलाई चाहिँ झन् चाहिँ तपाईँको चाहिँ पीडामाथि पीडा थपिन्छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।